इलामको उपचुनावमा एमाले अग्रता कायमै राख्दा बझाङमा भने एमालेकै भण्डारी निर्वाचित। नेपालमा लगानी गर्न विदेशी लगानीकर्तालाई एमाले अध्यक्ष ओलीको आग्रह। अहिलेको लगानी सम्मेलनबाट अपेक्षित लगानी नआउने कङ्ग्रेस नेता कोइरालाको जिकिर। गण्डकीका मुख्यमन्त्री अधिकारीले विश्वासको मत लिने बाटो खुल्यो। पाण्डेले दायर गरेको मुद्दा सर्वोच्चबाट खारेज। र नेपाली बास्केटबल टोलीलाई चीनमा स्वर्ण पदकको उपाधि। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल वैशाख महिनाको 18 गते मङ्गलबार, वैशाख कृष्ण पक्षको सप्तमी तिथि, तदनुसार 2024 अप्रिल महिनाको 30 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। संघीय संसदको दोस्रो ठूलो शक्ति नेकपा एमाले उपचुनावको नतिजा आफ्नो पक्षमा पारेको छ। बझाङ कमा एमाले उम्मेद्वार दमनबहादुर भण्डारी निर्वाचित भइसकेका छन् भने इलाम 2मा सुहाङ नेमुवाङ फराकिलो मतान्तरसहित जिततर्फ उन्मुख रहेका छन्। पछिल्लो मत परिणाम अनुसार मत प्रवृत्ति कायमै रहे एमालेका नेमुवाङले जित्ने निश्चित रहेको छ। पछिल्लो मत परिणाम अनुसार 27,772 मतसहित सुहाङले अग्रता लिइरहेका छन्। उनलाई पछ्याइरहेका नेपाली कङ्ग्रेसका डम्बरबहादुर खड्का निकै पछाडि 21,492 मतका साथ रहेका छन्। सुहाङको अग्रता जोगिए उपचुनाव भएका दुवै क्षेत्र एमालेको पोल्टामा जानेछ। अर्थात् प्रतिनिधि सभामा एमालेको सेट सङ्ख्या कायमै रहनेछ भने सुदूरपश्चिम प्रदेश सभामा एक सेट थप्न सफल भएको छ। 2079 मङ्सिरको आम चुनावमा इलाम 2बाट एमालेका सुभाष नेमुवाङ र बझाङ कबाट कङ्ग्रेसका पृथ्वीबहादुर सिंह निर्वाचित भएका थिए। दुवैको निधन भएपछि सम्पन्न उपचुनावमा एमाले इलामको आफ्नो सिट सुरक्षित गर्दै बझाङको नतिजा उल्ट्याएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय लगानी सम्मेलनमा सहभागी विदेशी लगानीकर्ताहरूलाई नेपालमा लगानी गर्नका लागि आग्रह गरेका छन्। लगानी सम्मेलनको दोस्रो दिन सोमबार समापन कार्यक्रममा बोल्दै पूर्व प्रधानमन्त्री ओलीले नेपालमा हालै लगानी र व्यापार गर्ने वातावरण सहज बनाउन सम्बन्धित कानुन परिमार्जन गरिएको बताए। नेपालमा लगानीको लागि वातावरण रहेको र विदेशीलाई लगानी गर्नका लागि आइतबार उद्घाटन सत्रमा प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र कङ्ग्रेस सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पनि विश्वभरबाट काठमाडौँमा जम्मा भएका लगानीकर्ताहरूलाई लगानी गर्न आग्रह गरेका थिए। सम्मेलनमा 55 देशका 22 भन्दा बढी प्रतिनिधिहरूको सहभागिता रहेको थियो। पूर्व प्रधानमन्त्री ओलीले समापन समारोहमा नेपालले बेला बेलामा आयोजना गर्ने लगानी सम्मेलन सबै राजनैतिक दलहरूको ऐक्यबद्धतालाई सुदृढ गर्ने मञ्च रहेको उल्लेख गर्दै विकास साझेदारहरूसँग सामूहिक रूपमा विकास र देशको एजेन्डाको बारेमा पुनः जोड दिने रहेको स्पष्ट पारेका थिए। लगानीको लागि जोड दिनका लागि गरिएको यो एउटा अर्को सम्मेलन भएको पनि ओलीको भनाइ थियो। हात हतियारको इजाजत तथा नवीकरण सम्बन्धी छानबिन समितिले सोमबार उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने समक्ष आफ्नो प्रतिवेदन बुझाएको छ। प्रतिवेदन बुझ्दै उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले छानबिन समितिको प्रतिवेदनले औँल्याएका सुझाव र सिफारिस कार्यान्वयन गरिने बताएका छन्। व्यक्तिसँग रहेका हात हतियारको दुरुपयोग हुन नदिन र सर्वोच्च अदालतको आदेश कार्यान्वयनका लागि गर्नुपर्ने कामका विषयमा सुझावसहितको प्रतिवेदन दिन चैत्र 15 गते गृह मन्त्रालयका सहसचिव राजेन्द्र देव पाण्डेको संयोजकत्वमा 4 सदस्य समिति गठन गरिएको थियो। गृह मन्त्रालयद्वारा गठित समितिले गृहमन्त्री लामिछानेलाई बुझाएको प्रतिवेदनमा व्यक्तिगत रूपमा हतियारको इजाजत प्राप्त गर्ने मापदण्ड, कानुनमा गर्नुपर्ने सुधार, अभिलेख व्यवस्थापनका लागि गर्नुपर्ने कार्य, घटनामा संलग्न व्यक्तिलाई गर्नुपर्ने कारबाही लगायतका विषयमा सुझाव तथा सिफारिस गरिएको गृहमन्त्रीको सचिवालयले जनाएको छ। नेपाली कङ्ग्रेसका नेता शेखर कोइरालाले अहिले गरिएको लगानी सम्मेलनबाट अपेक्षा गरिए अनुसारको लगानी नआउने स्पष्ट रहेको बताएका छन्। राजनैतिक स्थायित्व बिना नेपालमा कुनै पनि देश लगानी गर्न इच्छुक नरहेको भन्दै नेता कोइरालाले यो लगानी सम्मेलनबाट परिणाम ननिस्कने समेत बताए। झापाको गौरादहमा नेपाली कङ्ग्रेस गौरादह नगर कार्य समितिको नवनिर्मित बीपी स्मृति भवन उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै नेता कोइरालाले सरकार चलाउन भन्दा पनि निर्वाचन प्रणाली परिवर्तन गरेर राजनीतिक स्थायित्वका लागि कङ्ग्रेस र एमाले एकै ठाउँमा उभिनुपर्ने बताएका हुन्। अहिलेको निर्वाचन प्रणाली नै राजनीतिक स्थायित्वको बाधक रहेको भन्दै कोइरालाले यो निर्वाचन प्रणाली रहँदासम्म राजनीतिक स्थायित्व नहुने बताएका छन्। राजनीतिक स्थायित्व बिना आर्थिक विकास नहुने पनि उनको भनाइ छ। यति बेला आफू कुनै पनि हालतमा निर्वाचन प्रणाली परिवर्तन गरी छाड्ने अभियानमा लागेको समेत उनले बताएका छन्।
सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले आफू प्रधानमन्त्री बन्छ कि भनेर केही व्यक्तिलाई पोल्न थालेको टिप्पणी गरेका छन्। पार्टी निकट अखिल नेपाल महिला संघ समाजवादीले सोमबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै उनले जसले जे भने पनि आफूहरूले समाज बदल्न भूमिका खेल्ने आएको जिकिर गरेका छन्। आफूहरूले समाज बदल्न र गणतन्त्र ल्याउनका लागि भूमिका खेलेको पनि उनले बताए। सीधा कुरा नामक अनलाइन र युट्युब च्यानलले न्याय सम्पादनसँग सम्बन्धित विषयमा सम्प्रेषण गरेको समाचारको विषयवस्तु र सत्यतामा प्रारम्भिक रूपमै गम्भीर प्रश्न उठाई सर्वोच्च अदालतले प्रकाशित समाचार हटाउन आदेश दिएको छ। सर्वोच्च अदालतले अनलाइनका प्रकाशक युवराज कँडेल, कार्यकारी सम्पादक नवीन ढुङ्गाना लगायतलाई 72 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिँदै अवहेलना सम्बन्धी निवेदनलाई फौजदारी लागतमा राख्न आदेश दिएको छ। सीधा कुरा नामक अनलाइन पोर्टलले न्यायाधीश र केही मिडिया सञ्चालक समेतको मिलेमतोमा रङ्गेहात घुस सम्बन्धी रिट निवेदनमा चलखेल गरी सर्वोच्च अदालतको संवैधानिक इजलासबाट मुद्दा प्रभावित पारेको भनी समाचार सम्प्रेषण गरेको थियो। तीन भागमा समाचार प्रकाशित भएपछि सर्वोच्च अदालत प्रशासनले नै अदालतको अवहेलनामा कारवाही हुनुपर्ने भनी प्रतिवेदन तयार गरेको थियो। प्रतिवेदनको अध्ययन र केही कानुन व्यवसायीहरूको प्रारम्भिक बहसपछि सर्वोच्च अदालतले यस सम्बन्धी थप सामग्री सम्प्रेषण नगर्नु भनेको छ। कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री यमलाल कँडेलले असारे विकास पूर्ण रूपले निरुत्साहित गर्नुपर्ने बताएका छन्। कर्णाली प्रदेश सभाको बैठकमा मुख्यमन्त्री कँडेलले असार 1 गतेभन्दा उता विनियोजित स्वीकृत योजना सम्झौता कोटेसन र त्यही वर्ष कार्यान्वयन गर्ने गरी टेन्डर गर्ने कुरा पूर्ण रूपले बन्द गर्नुपर्नेमा जोड दिए। प्रदेश सरकारद्वारा विनियोजित बजेट थोरै तोकेका कारण कामको गति सुस्त नगरी काम द्रुत गतिमा अगाडि बढाउनु पर्ने जनाउँदै उनले सञ्चालित क्रमगत र बहुवर्षीय योजनाको दायित्व आफू नेतृत्वको सरकारले पूरा गर्ने जिकिर गरे। उनले विगतको सरकारको अनुभूति र अनुभवका आधारमा आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम र बजेट विश्वास सदनलाई दिलाएका छन्। संघीय सरकारको बजेट निर्माण गर्ने अन्तिम प्रक्रियामा भएकाले सरकार गठन भएपछि कर्णाली प्रदेशका जनप्रतिनिधि तथा सरोकारवाला सबैको प्रतिनिधित्व गर्ने चार योजनाका बारेमा आवश्यक जनमत र अनुभूति गर्ने गरी न्यूनतम प्रयत्न गरिएको उनले सुनाएका छन्। सरकारले सामाजिक सञ्जाल समेत सञ्चार संस्थाको परिभाषाभित्र समेट्ने प्रस्ताव गरेको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले हालै राष्ट्रिय सभामा दर्ता गरेको मिडिया काउन्सिल सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकले सञ्चार संस्थाको परिभाषामा सामाजिक सञ्जाललाई समेटेको छ। सञ्चार संस्था भन्नाले आम सञ्चार माध्यम सञ्चालन गर्न प्रचलित कानुन बमोजिम स्थापना वा दर्ता भएको सञ्चार संस्था वा प्रतिष्ठान सम्झाउनुपर्छ र सो शब्दले कुनै व्यक्ति, समूह वा संस्थाबीच एक अर्कासँग अन्तर्क्रियात्मक सञ्चार र विषयवस्तु प्रचार गर्ने उद्देश्यले स्थापित अनलाइन सञ्चार संस्था तथा सामाजिक सञ्जाल समेत जनाउँदछ। विधेयकको दफा 2 को उपदफा ढमा भनिएको छ। विधेयक निर्माणमा विज्ञका रूपमा संलग्न महेन्द्र विष्ट विधेयकमा सूचना प्रविधिको विकाससँगै विकसित भएका सञ्चार क्षेत्रलाई समेट्न खोजिएको बताउँदछन्। उनका अनुसार प्रस्तावित विधेयक संसदबाट पास भए युट्युब च्यानल, तिनका सामाजिक सञ्जाल, ब्लग र भ्लग सञ्चार संस्थाभित्र पर्नेछन्। राष्ट्रिय मानवाधिकार आयोगले आगलागी तथा डढेलोको जोखिम न्यूनीकरण गर्नका लागि प्रभावकारी कदम चाल्न सरकारसँग माग गरेको छ। आयोगका प्रवक्ता टीकाराम पोखरेलले सोमबार प्रेस विज्ञप्ति जारी गर्दै आगलागी नियन्त्रणमा प्रयोग हुने सामग्री तथा सुरक्षा उपकरण, तालिम, पूर्व तयारी, सुरक्षा प्रतिकार्य लगायतका विषयमा उचित व्यवस्था गर्न सरकारसँग माग गरेका हुन्। आयोगले यस सम्बन्धी आम सञ्चार माध्यम मार्फत सचेतनामूलक सामग्रीको प्रकाशन तथा प्रसारण गर्न समेत आग्रह गरेको छ। पछिल्ला केही दिनदेखि देशका विभिन्न भागमा आगलागी र डढेलोका घटनाबाट नागरिकको जीवधनको क्षति भइरहेको छ। आयोगले विभिन्न माध्यमबाट अनुगमन गरिरहेको पनि जनाएको छ। सिराहामा छिमेकको 3 वर्षीय छोरीको हत्या गरेको आरोपमा आमा छोरी पक्राउ परेका छन्। पक्राउ पर्नेमा सिराहा नगरपालिका 18 जरुवा लक्ष्मीनिया टोल बस्ने 47 वर्षीय सोनादेवी यादव र उनकी छोरी पूजा कुमारी यादव रहेका छन्। सोनावतीका श्रीमान धनिकलाल यादव भने फरार रहेका छन्। छिमेकी रमेश यादवकी 3 वर्षीय छोरी रिया कुमारीको हत्या गरेको आरोपमा आमा छोरीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय सिराहाका प्रवक्ता डीएसपी मुक्तिनाथ सापकोटाले जानकारी दिएका छन्। डीएसपी सापकोटाका अनुसार गत वैशाख 12 गते बिहान 10 बजेतिर घर अगाडि खेलिरहेकी रमेशकी छोरी रिया हराएकी थिइन्। खोज तलासको क्रममा गत वैशाख 14 गते राति 11:30 बजे छिमेकी धनिकलाल यादवको घरको छतमा जाने भर्याङ नजिकै बालिकाको शव फेला परेको थियो। मसुराको झ्याङटाभित्र कालो रङको प्लास्टिकको बोराभित्र बालिकाको शव फेला परेको डीएसपी सापकोटाले बताएका छन्। अनुसन्धानको क्रममा परिवारसँगको रिसै विसान्न धनिकलालको परिवारले रमेशको छोरीको हत्या गरेको खुलेको डीएसपी सापकोटाको भनाइ छ।
गण्डकी प्रदेश सभामा सभामुखलाई गणना नगर्दा पनि बहुमत पुग्ने देखिएको भन्दै सर्वोच्च अदालतले एमाले नेता खगराज अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्ने प्रदेश प्रमुखको निर्णय भने सदर गरेको छ। सभामुखलाई गणना नगर्दा पनि एमाले बहुमत पुर्याउने आधार देखिएको र विश्वासको मतको परीक्षण प्रदेश सभामा हुने भन्दै सर्वोच्चले कंग्रेसका नेता सुरेन्द्रराज पाण्डेको रिट निवेदन खारेज गरेको हो। न्यायाधीशहरू सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासले सार्वजनिक गरेको संक्षिप्त फैसलामा गण्डकीका सभामुख कृष्ण धितालले मुख्यमन्त्रीका लागि एमाले नेता अधिकारीले प्रदेश प्रमुख डिल्लीराज भट्ट समक्ष पेश गरेको दाबीमा हस्ताक्षर नगरेको र त्यसमा आफू सहभागी पनि नभएको घोषणा गरेका थिए। त्यही घोषणालाई आधार देखाउँदै सर्वोच्च अदालतले 60 सदस्य प्रदेश सभामा सभामुखलाई गणना नगर्दा 59 हुने र अब त्यसमा एमाले 30 सांसद जुटाएकाले बहुमत पुग्ने व्याख्या गरेको हो। अब मुख्यमन्त्री खगराज अधिकारीले विश्वासको मत लिनुपर्ने र त्यसो हुन नसकेमा संविधानको धारा 168(3) क्रियाशील हुने भन्दै सर्वोच्च अदालतले उनको विश्वासको मत लिने प्रक्रियालाई अवरोध गर्नुभन्दा संविधानले दिएको विकल्पमा मार्ग प्रशस्त गर्नुपर्ने ठहर गरेको छ। खगराज अधिकारीले विश्वासको मत पाउन नसकेमा त्यसपछिको संवैधानिक प्रक्रिया स्वतः क्रियाशील हुने र त्यसबाट सुरेन्द्रराज पाण्डे मुख्यमन्त्री बन्ने अवस्था हुने भन्दै सर्वोच्च अदालतले बहुमतको वैधानिकता परीक्षण नै उचित विकल्प हुने औँल्याएको छ। सर्वोच्च अदालतले गण्डकी प्रदेशका प्रदेश प्रमुख डिल्लीराज भट्टबारे कडा टिप्पणी गरेको छ। एमाले संसदीय दलका नेता खगराज अधिकारीलाई मुख्यमन्त्री नियुक्त गर्ने निर्णय विरुद्ध कंग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले दायर गरेको रिट समेत खारेज भएको छ। तर सरकार गठनका लागि दाबी पेश गर्न दिएको समय बाँकी छँदै अधिकारीलाई नियुक्ति दिने प्रदेश प्रमुखको कदमबारे भने बोलेको छ। तत्कालीन मुख्यमन्त्री पाण्डेले राजीनामा दिएपछि प्रमुख डिल्लीराज भट्टले 27 चैत्र 3 बजेभित्र दाबी पेश गर्न आह्वान गरेका थिए। एमाले संसदीय दलका नेता अधिकारीले एमालेका 22, माओवादीका 8 सभामुख सहित र एक स्वतन्त्र सांसदको समर्थनमा 25 चैत्रमा दाबी पेश गरेका थिए। प्रदेश प्रमुख भट्टले त्यही दिन अधिकारीलाई मुख्यमन्त्री नियुक्त गरेका थिए। त्यस विरुद्ध सर्वोच्च गएका पाण्डेले सरकार गठनका लागि प्रदेश प्रमुखले दिएको समय बाँकी छँदा मुख्यमन्त्री नियुक्त गरेको विषय पनि रिटमा उठाएका थिए। समय सीमाको पालना स्वाभाविक र सामान्य अपेक्षा भएको सर्वोच्चले बताएको छ। प्रदेश प्रमुख यस्तो विषय सदैव सहज र सचेत रहनुपर्ने पनि उसले बताएको छ। दलित समुदायका अगुवा, सांसद र अधिकार कर्मीहरूले निर्वाचन व्यवस्थापन विधेयक विभेदकारी रूपमा ल्याइएको भन्दै संविधानको भावना बमोजिम दलित समुदायको प्रतिनिधित्व सुनिश्चित हुने गरी सच्याएर अघि बढ्नुपर्ने बताएका छन्। उनीहरूले विधेयकमा दलित समुदायको यथार्थ स्थितिको सम्बोधन हुने गरी विधेयकले समानुपातिक समावेशी प्रतिनिधित्वको सुनिश्चितता गर्नुपर्ने माग गरेका छन्। उनीहरूले यदि विधेयकमा त्यस्तो प्रबन्ध नभए आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्। सोमबार दलित महिला सङ्घ फेडोले काठमाडौँमा गरेको अन्तर्क्रिया कार्यक्रममा सहभागी सांसद र अधिकार कर्मीहरूले विधेयकका व्यवस्थाहरू सच्याउन निर्वाचन आयोग र सरकारको ध्यान आकर्षण गराएका छन्। आठौं पोखरा स्पोर्ट्स अवार्ड 2080 को मनोनयन सार्वजनिक भएको छ। नेपाल खेलकुद पत्रकार मञ्च गण्डकीले वैशाख 28मा पोखरा सभागृहमा आयोजना गर्ने अवार्डको सोमबार पत्रकार सम्मेलन गरी 4 विधाको मनोनयन सार्वजनिक गरेको हो। वर्ष खेलाडी पुरुषमा उत्कृष्ट 3मा पर्न सफल खेलाडीहरूमा अर्जुन कुमार क्रिकेट, प्रदीप खड्का टेनिस र हिमाल सुनारी भलिबल रहेका छन्। वर्ष खेलाडी महिलातर्फ अनुष्का शेरचन आर्चरी, अरुणा शाही भलिबल र सुस्मिता थापा मगर आइटिएफ तेक्वान्दो उत्कृष्ट 3मा सफल पर्न भएका छन्। वर्ष खेलाडी पुरुष र महिलालाई जनही इलेक्ट्रिक स्कुटर र अवार्ड प्रदान गरिने मञ्चका अध्यक्ष दीननाथ बरालले जानकारी दिएका छन्। यस्तै उदीयमान खेलाडीतर्फ ज्योतिका मरासिनी क्रिकेट, दिलासा राणा ब्याडमिन्टन र बादल कार्की एथलेटिक्स रहेका छन् भने उत्कृष्ट प्रशिक्षकतर्फ टेनिसका निरज थापा, भलिबलका रमेश केसी र क्रिकेटका रिजन प्रजु मनोनयनमा परेका हुन्। उदीयमान खेलाडी र वर्ष उत्कृष्ट प्रशिक्षकमा विधागत उत्कृष्ट हुन सफल एक एकजनाले जनही 35,000 सहित अवार्ड प्राप्त गर्नेछन्। यसबाहेक मञ्चले लाइफ टाइम अचिभमेन्ट अवार्डबाट एकजनालाई विशेष सम्मान गर्नेछ। छनौट समितिको सिफारिसमा वर्ष उत्कृष्ट खेल सङ्घ संस्था क्लबले 35,000, खेल पत्रकारले 35,000 सहित अवार्ड प्राप्त गर्नेछन्। नेपाली राष्ट्रिय 3x3 basketball टोलीले चीनको युनानमा भएको Yunnan province border happy village sports carnival 3x3 basketball प्रतियोगितामा स्वर्ण पदक हात पारेको छ। सोमबार भएको प्रतियोगिताको फाइनलमा नेपालले गत वर्षको विजेता युनानको प्रोभिन्स टिमलाई हराउँदै उपाधि जितेको नेपाल बास्केटबल सङ्घका अध्यक्ष भीमसिंह गुरुङले जानकारी दिएका छन्। फाइनलमा नेपाल 20-19ले विजयी भएको थियो। विजय बुर्बाको कप्तानीमा रहेको नेपाली टोलीमा निकेश मगर, मनिष केसी र निश्चल महर्जन थिए भने प्रशिक्षकमा सुशील गुरुङ रहेका छन्। 3x3 बास्केटबलमा नेपालसहित 7 राष्ट्रका 7 टोली र चीनको विभिन्न प्रान्त र युनिभर्सिटी गरी कुल 39 टोलीको सहभागिता रहेको गुरुङले बताएका छन्। नेपाल बास्केटबल सङ्घका अध्यक्ष गुरुङले नेपाली बास्केटबलमा अन्तर्राष्ट्रिय स्तरमा यो पहिलो स्वर्ण पदक जितेको भन्दै ऐतिहासिक भएको बताएका छन्। नेपालले समूह चरणमा प्रान्तको 3 टिमलाई हराएको थियो। यस्तै क्वार्टर फाइनलमा भियतनाम र सेमी फाइनलमा थाइल्यान्डको टिमलाई हराएको गुरुङले बताएका छन्। प्रतियोगितामा चीनको प्रान्त र युनिभर्सिटी गरी 32 टोली सहभागी थिए भने नेपाल, थाइल्यान्ड, Vietnam, Laos, Cambodia, Myanmar र मालदिप्सको राष्ट्रिय टोली सहभागी थिए। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।